सबैलाई मर्निङ साथीहरू, अनि सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ भर्खर उठेको 7:30 भएछ। अनि मैले चाहिँ हिजोको भिडियो चाहिँ बल्ल आज हालेको छु, किनभने हिजो चाहिँ लाइन कट भयो अनि नेट चलेन गाउँमा। नेट नचलेपछि भिडियो हाल्नलाई मैले पाएन। सो आज आएको भिडियो चाहिँ सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु। अनि आज चाहिँ बिहानीको सुरुवात यसरी हुँदैछ। आज दिन हल्का भइरहेछ। अनि मैले हिजो मेलबाट पिनहरू ल्याएको मगाइ यसरी केलाउँदैछ। मम्मी यता हेर्नु न। ओह हो, यस्तो यस्तो बोल्नुपर्छ अन्त अनि भइहाल्छ नि, केही नै होइन। अन्त अनि मम्मीले खर्च केलाउँदैछ। अनि यहाँनिर चाहिँ हिजो फेरि आमा छोरा मिलेर पिनेको जाँड पाक्दैछ। ओ यो जाँड चाहिँ अब 2-3 दिनमा चाहिँ खानु बबाल हुन्छ। मासु पनि छ, मासु यो चाहिँ खसीको मासु हो। यसलाई चाहिँ हिजो बेलुका चाहिँ उसिनेर राखेको। अनि हिजो बेलुका चाहिँ गाउँमा पाहुना खाँदैको थियो कि, अनि त्यहाँ गएँ। अनि त्यहाँ पाहुना खाँदैको ठाउँमा चाहिँ काटेको मासु चाहिँ हामीले पनि ल्याएको थियो। अनि त्यो मासु चाहिँ नखाइकन राखेको, अनि आज खान पर्ने हुन्छ त्यसलाई उसिनेर राखेको छ। अनि अहिले यो ढिँडोसँग ल्याम ल्याम हान्नुपर्छ गाइस, ल्याम ल्याम। हेर्दै गर्नु होला भिडियो कस्तो हुन्छ। म चाहिँ मासुमा हाल्नको लागि यो मसला चाहिँ पिस्दैछु। अनि यो सिलौटामा चाहिँ मसलाहरू चाहिँ खासै पिस्न गाह्रो हुन्छ क्या, अनि त्यही भएर मैले पिसिरहेको छु। अनि मम्मीले चाहिँ पिस्न गाह्रो हुने भएर मैले चाहिँ मसला पनि तयार गरिसकेँ। अब मम्मीले चाहिँ बिहानै उठेदेखिको ती दुई बान जाँड पकाउनु भयो, अनि खर्च पनि केलाउनु भयो नि त। अनि त्यसपछि मलाई चाहिँ भात तरकारी पकाउने काम भन्दैछ। अनि भात चाहिँ ढिँडो भात हो, अनि ढिँडो भात भएकोले चाहिँ उसले पकाउँछ भन्दै हुनुहुन्छ। अनि त्यसपछि मैले चाहिँ तरकारी पकाउनु पर्छ आज, खसीको मासु भन्दा गफ लाग्ला, अब बाख्राको मासु चाहिँ हो। मेरो भान्सा गर्ने कार्यक्रम खतरा भइरहेछ, किनभने धुवाहरू आमामामामामामा। ओइच खाना बनाउँदा तरकारी पकाउँदा चाहिँ फर्स्ट टाइम होला यस्तो धुवा देखेको चाहिँ। यस्तो हुन्छ गाउँमा, यस्तो हुन्छ। त्यही भएर हामीले कोइला चुल्हा युज गर्छौँ प्रायः जसो। अनि यो चाहिँ रक्सी सक्सीहरू पार्दा चाहिँ यो युज गरेको हुन्छ। अनि यसबाट निक्लेको कोइलाले चाहिँ हामी अनि त्यसपछि फेरि धुवा अनि त्यसपछि आगोको नजिक बस्न नपर्ने भएर चाहिँ त्यो कोइलालाई चाहिँ चुल्हामा राखेर चाहिँ अनि त्यसमा खाना बनाउँछ। ढिलो चाँडो चाहिँ हुन्छ, तर आफ्नो हेल्थलाई चाहिँ केही प्रब्लम आउँदैन त्यसले चाहिँ। मैले चाहिँ यहाँ तेल हालिसक्यो कराईमा। अनि त्यसपछि यहाँनिर चाहिँ मासु छ, खसीको मासु। उहाँ यो टोइलेट जाँदा नि भिडियो बनाएर टिकटकमा हाल्छ भनेर मलाई भनेको। ओ गरेर मेरो मासु चाहिँ अब बवाल हुनेवालामा छ। हात पोल्यो नि, यस्तो हुन्छ गाइस। मासु चाहिँ यस्तो कलरको भइसक्यो। मैले चाहिँ सबै चिज हालेर चाहिँ घोलिदिइसकेँ यहाँनिर, अनि चलाइदिइसकेँ। अनि मासु चाहिँ मस्त बास्ना आएछ आउन चाहिँ, तर स्वाद चाहिँ कस्तो हुन्छ थाहा छैन। अनि यो मासु चाहिँ पाकिसक्ने बेला भयो अब। अब एकछिनमा चाहिँ मम्मीले ढेँडो पकाउँछ। अनि मैले चाहिँ मासु चाहिँ पकाएर भित्र लगिसकेँ। अनि यहाँ चाहिँ अब ढेँडो मस्काउनुको लागि चाहिँ यहाँ थापिराखेको छु। अनि ढेँडो मस्काउनु चाहिँ मलाई खासै आइडिया छैन, अनि मम्मीले पकाउनुहुन्छ। अनि मम्मीले ढेँडो पकाएपछि चाहिँ हामी हान्नुपर्ने हुन्छ टक्क लगाएर। म चाहिँ भित्र बसेर टिकटकमा भिडियो हाल्दा हाल्दै मम्मीले त खाना पनि बनाइसकेछ नि त। ओ सेट, खाना यस्तो भएछ। के हेर्छ अहिले? ओइ कस्तो भयो कस्तो भयो, अब आफूले पकाएको छु।
भात त थप्पै थप्पै गर्छ के भिडियो गरे, भात त थप्पै थप्पै गर्छ के भिडियो गरे।
किन
यसको मजाले त भात नि कति खान्छ रहेछ। कस्तो भएको मासु मिठो
गनानी
के राम्रै भुट्ले सम्झिँदा तँ अनि सम्झिन्न त, सम्झिँदा नि गर्दैन त, अनि के गर्नु त नि? सबै कुरा मैले गर्नुपर्ने रे।
बात तो सही है। गनाइ खाने मलाई त गनाइ खाने अलिअलि
अब त माछा खान्छ पुजारीलाई भन्नु, मिस्टरलाई
माछा मार्न सक्दैन।
ठुलो कुरा।
अनि दुईजनाले खाएर भात चाहिँ यति बनाइदियो। मम्मी चाहिँ अझै थप्ने रे।
त्यो काम त्यो मोबाइल यति दिइहाल्छ नि, यति भए नि
कति तिनचोटि थपिसक्यो होला।
थपे तेरो टाउको
कति थप्यो त?
त्यो सानो जोड थपे तेरो जोड उनीलाई चाहिँ कुखुरा नि
याकु त बाहिर हिँड्ने, बाहिर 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 याकु बाहिर हिँड, बाहिर हिँड याकु, याकु हिँड।
फोड
झन् हिँड भनेको त झन् बस भनेर सुन्छ क्या अहिले त नि, बाहिर हिँड। अनि भात खाएर चाहिँ मेरो त पसिना पसिना भएछ। पकाउँदा पनि त्यस्तै अनि खाँदा पनि त्यस्तै। चाहिँ आज बाख्रा खोलिसकेँ। अनि आज चाहिँ म पनि बाख्रा सँगसँगै जाने हो।
कति रसीले खुला बाख्रा
खाँदै रश्मि
बाह्र चाहिँ बन्द भएछ तेरो उयो छोरा मुखी टिके दिइहाल्यो कि त
केलाई
बाह्रलाई मेरो अभिषेकले त बाह्र पुगाइसक्यो, छिट्टै दिने भने
कहाँनिर छ मम्मी बडा? अनि रश्मिले चाहिँ आज झुक्काइदियो बाख्रा खोलेछ भनेर। बाख्रालाई चाहिँ मकै दिन्छु गाइजहरू। ल ल ल ल। अनि हाम्रो घरनिर चाहिँ यहाँ जोतिरहेछ, काँक्रोको बोटै उडाइदियो त। यहाँनिर चाहिँ जोत्ने कार्यक्रम भइरहेछ काकीहरूको बारीमा। ओइ मेरो पानी पनि छैन त्यहाँ। अनि भान्साले ल्याउँदैन क्या हो, यो पानीलाई झोलामा हाल्नुपर्ने हुन्छ। अनि म चाहिँ अहिले पुगिसकेँ पहिलेको बाटो।
पहिलेको बाटो भन्दा पहिलेको बाख्रा छ डाँडामा, अनि यहाँनिर चाहिँ बाख्रा सरर जाने क्रममा छ बाख्रा। ओए निक्ली। यो चाहिँ अब बाख्रा लाउन जाने रे, अनि यो चाहिँ माथि जान्छ।
छाता रेडी अब।
सो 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 अब बाख्राहरू चाहिँ वनमा लाउँछ, अनि हामी चाहिँ यतै माथितिर बस्ने, कोही गोठतिर बस्ने, कोही कहीँ बस्ने, कोही कहीँ बस्ने। त आएर यहीँ बस्ने हो रश्मि। अनि पारी तुन्तेस डाँडा यस्तो देखिन्छ, आज पनि राम्रो देखेछ, तर आज पानी पर्न सक्ने पछाडि बाख्रा उयो पानी पर्न सक्ने सम्भावना धेरै रहेको छ साथीहरू। उप्स, दौडी दौडी दौडी।
अहिले मगे बारी
हो हुर्रा। हामी चाहिँ अब घर जान लाग्दैछु। अनि बाख्रा चाहिँ सबै आयो। बाख्राहरू चाहिँ आज चाहिँ एकदम धेरै देखिरहेको छ, टोटल्ली चाहिँ 38वटा छ। अनि 3 घरको बाख्रा चाहिँ 38वटा। पहिला चाहिँ एउटै घरको हुन्थ्यो त्यो बाख्रा, अनि आजकल चाहिँ मान्छेहरू अल्छी भयो नि त, अनि त्यसपछि बाख्रा चाहिँ कम छ। यतापट्टि छ बहिनी, यतापट्टि छ भान्जा, यसलाई चाहिँ लाज लाग्यो अरे। अनि यतापट्टि चाहिँ म छु, अनि यतापट्टि चाहिँ बाख्राहरू छ। घर पुगिसक्नु लागिसक्यो। अनि त्यसपछि घर पुगेपछि चाहिँ आजको काम चाहिँ करिब करिब अन्तिम अन्तिम हुन्छ, अनि खाने काम मात्रै बाँकी बस्छ। हामी घर आइपुगिसकेछ। ओइ ओइ, कहाँको यात्रा दिदी? यहाँ चाहिँ बाख्रा यस्तो हुँदैछ। कहाँको घाँस झारेको मम्मी हो? को गएको त कोबानी? त्यो बाख्रा चाहिँ सबै मकै घारी भ्याइदियो होला। अनि
कति 2 दिन भइसक्यो नपकाएको।
होला होला।
के नपकाएको हेर्न कोर्लो गएको दुई कोर्लो फेरि यो।
ओके गाइजहरू, मैले चाहिँ भिडियो सर्ट हान्दियो अब है। घरमा चाहिँ लाइन चाहिँ आइरहेको रहेछ, अब भिडियो एडिट गर्नुपर्ने हुन्छ। अनि म चाहिँ पहिला यहाँ बस्थेँ भने म चाहिँ यहाँ माथि बस्छु, आजकल चाहिँ माथि छ रुम। सो मैले भिडियो कट गरेँ। अब